सबैजनालाई welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु, फिट एन्ड फाइन छु। अनि फेरि पनि म निस्किसकेको छु याङ्गो र इनड्राइभ भ्लग गर्न। अनि अहिले निस्केर म कहाँ छु भनेपछि पुरानो बानेश्वरमा छु। अनि इन्टरनेट चाहिँ चलि नै रहेको छैन, खै कुन ठाउँमा चल्ने हो। अघिदेखि यही कता चल्छ भनेर त्यो यताउता हिँड्दै छु, जता पनि नो इन्टरनेट कनेक्सन भन्छ। के भएको खै आज एनटिसीलाई सर्भिस चाहिँ दिनु छैन, पैसा काटे, पैसा काटेपछि त सर्भिस दिनु पऱ्यो नि है। हुन त के नेपालमा जे पनि चल्छ है, एउटा एकाउन्टेबिलिटी भन्ने कुरै छैन नेपालमा, जे गरे नि भयो। यहाँ मान्छे यहाँ काम गर्न भनेर निस्केछ, टाइमको बर्बाद, पैसाको बर्बाद, पेट्रोलको बर्बाद है, गाह्रो छ।
छैन नेट चार्ज पनि गइरहेको छ, ऊ पनि गइरहेको छ।
झन् आज याङ्गो पनि गर्छु कि मैले, अलि धेरै टिप हानौँ भनेको। अब हेर्नु न, अब अगाडि गएर राइट साइडतिर जानु, उताभित्र छ।
यता राइट जाने।
चल्यो होइन त दाइ?
ल बल्ल यसो गर्नु बसेको थिएँ,
तपाईँ के भयो, पठाउनै गर्ने हो? ठ्याक्कै एक्सेप्ट गरिहाल्नुपर्छ है अहिले त।
गरिहालेँ।
ए भयो, एक्सेप्ट भयो। ल दाइ, म पनि याङ्गोतिर लाग्नु पऱ्यो अब। आज कतिको गोल राखौँ त? हेर्न, रेट पनि घटाइदिएछ क्या बोनस। 14 टिपको 850, 14 राख्छु, धेरै राख्दैन। ल गाइस, डाटा पनि चल्यो, हेर्दै गर्नु है। गाइस, मेरो याङ्गोमा एउटा फर्स्ट टिप लगाइसक्यो, 8 किलोमिटरको छ। तपाईँ हो सर?
77को छ होइन?
हजुर। ल सर, हेलमेट चाहिँ लगाइदिउँ है। यो छ नि त, त्यही भएर तपाईँको इन्सुरेन्स गर्दा हुन्न कि, त्यही भएर दिएको मैले।
बानी पनि भइसकेको छ। अब यो कस्तो भने अब सिस्टमै यस्तै बसिसक्यो क्या।
नेपालमा अब त्यही छ, राम्रो सिस्टम ल्यायो भने त्यो चल्दै चल्दैन। दोष जति नेतालाई दिन्छन्, दोषी हामी जनता नै छौँ।
तपाईँले यो गर्नुभयो राम्रो होइन। अब जस्तो कि अब त कस्तो भन्ने नि, बानी नै छैन क्या यो।
बानी हो, धेरै जस्तो बानी हुँदैन नि त। यहाँ त कस्तो छ भने दाइ, आफूले राम्ररी चलाउँदा पनि, सेफली चलाउँदा पनि अर्कोले आएर हानिदिन्छ भन्ने डर हुन्छ कि।
त्यो त हो, यहाँ त त्यो एउटा चाहिँ खराब छ। आफू आफ्नो ठाउँबाट सजिलो लाग्छ, अर्कोले बिगार्छ।
हजुर, हजुरको 127 भएको छ है। नेटै चल्दैन, कसरी काम गर्नु हो, कसरी काम गर्नु हो यस्तो त। NTC, what the hell is this NTC? Net issues आइराख्ने हो भने यो टार्गेट सिस्टम राखेर के गर्नु हामीले, कसरी कम्प्लिट गर्नु टार्गेट? यस्तो सर्भिस दिन नसक्ने ठाउँमा अनि यो टार्गेट सिस्टम राखेर हुन्छ? यो इस्युमा चाहिँ याङ्गोले अब भोलि टार्गेट कम्प्लिट भएन भने दिनुपर्छ नि बोनस त। नेटै चल्दैन, कस्तो फ्रस्ट्रेटिङ छि। हेलो, हजुर, के भन्नुभयो? मसँग एकजना हुनुहुन्छ भन्नुभएको? यो क्यान्सल नगर्नु होला है। ल गाइस, मेरो फेरि सेकेन्ड टिप लाग्यो। 11 किलोमिटरको लागिरहेको थियो, त्यो चाहिँ एक्सेप्ट गरेन, धन्न त्यसमा माइनस पोइन्ट थिएन। यो चाहिँ 7.7 किलोमिटर, 8 किलोमिटरै छ। यो पनि स्किप हानिदिउँ सोचिरहेको थिएँ, तर ठिकै छ, अब गरिदिउँ होला। अब नेटै चलिरहेको छैन, बल्ल बल्ल चलेको थियो, यस्तो छ, के गर्ने होला त। बाबु पनि हो, कसले हेलमेट कसले लाउने? बाबुले हेलमेट लाउने हो?
यो अट्दैन होला हौ। आमा के हो त, म त पछाडि छु त नानी, अट्छु म।
आन्टी, यसमा इन्सुरेन्स छैन है, एक्सिडेन्ट भयो भने हजुरको म जिम्मेवार हुँदैन है।
ए एकछिन।
याङ्गो गरेर यसरी चढ्नुहुन्छ। हाम्रो राइडरको त गरिदिएको छ इन्सुरेन्स, तपाईँ कस्टमरहरूको चाहिँ गरिदिएको छैन। यो भनेपछि हजुर नेक्स्ट टाइमदेखि याङ्गो नगरेर पठाउ गर्नुहुन्छ होला नि त। यस्तो दुईजना जाँदाखेरि एउटा तपाईँले प्रिभेन्सन भयो नि त अर्कोचोटिको लागि।
ए हो,
अनि जस्तै कम्पनीसम्म यो कुरा, यो भिडियो पुग्यो भने कम्पनीलाई पनि के हुन्छ, ए कस्टमरहरू अब रिसाइरहेछन् इन्सुरेन्स नगरेको कारणले, ए राइडरहरूले पनि भनिदिइरहेको छन्, अब हामीले गरिदिनु पर्ने हुन्छ इन्सुरेन्स भनेर उनीहरूलाई पनि त प्रेसर आउँछ नि त आन्टी। अब हामी केही नबोलेर भारी पनि बोकिदिने, 3जना 4जना बोकिदिने, केही नबोल्ने भनेपछि उनी कम्पनीले पनि दलाउँछ नि त आन्टी, हो कि भन्नु त?
होइन, अब होला, अब
हुन त अलिकति कस्तो
जानकारी नभएर पनि यस्तो लागेको होला मलाई, लागेको होला।
मलाई पनि अलिकति अशुभ जस्तो सुनिन्छ होला होइन, तर त्यो एउटा एवेरनेस हो कि आन्टी, मैले त्यस्तो हजुरलाई त्यो भन्न खोजेँ होइन आन्टी, नरिसाउनु होला है आन्टी, मैले त्यस्तो हजुरलाई ऊ भन्न खोजेँ होइन।
मलाई त्यति बेला चाहिँ खल्लै लागेको थियो भाइ, अब भाइले भनिसकेपछि मेरो लागि भनेको रहेछ, मलाई जानकारी नभएको रहेछ, नभएर मलाई
ए त्यस्तो त्यतिखेर हजुरले खल्लो मान्नु भएको छ भने त्यसको लागि I'm really sorry aunty.
होइन मैले भनिहालेँ मेरो लागि भनेको रहेछ, मलाई थाहा नभएको कारणले मैले नबुझाएको रहेछु, मेरो लागि भनेको रहेछ।
मैले चाहिँ
ठिकै छ भाइ, अब नेक्स्ट टाइमदेखि यहाँ नगर भन्ला नि त अब हामीले।
तर कम्पनीले अस्ति मैले कुरा गरेको थिएँ, अनि खै 1-2 हप्तापछि हामी कस्टमरहरूको पनि लिएर आउँछौँ भनिरहेको थियो भन्न त, अब ल्याए त राम्रो हो नि।
अब यो याङको अब यस्तो हुन्छ क्या, जसले पनि प्रायः अब सस्तो सुलभ जसले पनि खोजिहाल्छ।
त्यो त जसले पनि त्यही त हो नि। मलाई त फेरि आन्टी यस्तो बच्चा बच्चीहरू पऱ्यो भने मलाई झन् रमाइलो लाग्छ कि, अझै गफ गर्दै सामानहरू पऱ्यो भने चाहिँ म अलि धेरै सामान छ भने बोक्दैन, तर बच्चा बच्ची त अब ट्रिपल लोड त ट्राफिकले पनि दिन्छ। तर मैले भन्न खोजेको जस्तै अलिकति दुईजनाभन्दा तिनजना हुँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ नि त।
हुन्छ नि, यहाँ कति गाह्रो भइसक्यो त।
त्यही त गाह्रो हुन्छ, अनि अलिक चान्सेस बढी हुन्छ नि त, रिस्क फ्याक्टर बढी हुन्छ।
अनि यो सरकारले कसरी मान्यता दियो त याङ्गोलाई, यसरी इन्सुरेन्स गरेर यसरी छ भन्ने?
देशको हालत हजुरलाई अब के भनौँ आन्टी, थाहा त छ। अब हामी युवाहरूले कुरा उठाउने त हो नि। अब यस्तै गर्दै पहिला बालेन कसरी आयो, यस्तै युवाहरूको सपोर्टले आयो, अलिअलि बन्यो। हामी आवाज नउठाएर बस्यो भने त त्यो जे चिज पनि दबिरहेको छ। झगडा गरेर त्यो उ गरेर नै उठाउनुपर्छ भन्ने छैन। अब सोसियल मिडियाको जमाना छ, आफ्नो तरिकाले यसो आवाज उठाउने हो। आन्टीले अब आफ्नो साथीभाइमा यो कुरा पुऱ्याइदिनु पऱ्यो है आन्टी, यो याङ्गोमा इन्सुरेन्स छैन भनेर। हजुरहरू कस्टमरहरूले भन्यो भने अलिकति प्रेसर पर्छ क्या, हामी राइडरले भन्नुभन्दा पनि।
ए हस्, हुन्छ।
आन्टीहरू चाहिँ नेवार हो क्या हो है?
ए मगर हो, मगर।
हो ए मगर हो हजुर।
भाइ चाहिँ
म बस्ने त आन्टी,
भाइको घर चाहिँ कता?
मेरो घर पश्चिममा टुडीखेल। हिजो हो कि अस्ति हो अरे?
ए बल्ल बल्ल घर आइन्छ, घर फोहोर सफा गर्दा गर्दा
भिडियो चाहिँ अवेरनेसको लागि मैले भिडियो खिचाएको छु कि तपाईँको फेस चाहिँ के ब्लर गरिदिनुपर्छ कि राख्दा हुन्छ?
राख्दा हुन्छ, केही फरक पर्दैन, फरक पर्दैन।
फरक पर्दैन? हजुर कहाँ जानुपर्ने हो? म जान त जाने हो, तर अनलाइनै बुक गर्नुपर्छ सर। म त त्यही त नेट त चलेको छैन आज, के गर्ने हो त? अब नेट नचले बेला त अफलाइन जानै पऱ्यो है। लगाइसक्यो मेरो टायर पछाडिको यो फेरि टाइट हावा निस्किरहेको रहेछ कि हिजो राति 3 बजे लिक्विड निस्केर उहाँ एयरपोर्टमा म त अनि तनावमा अब रातिको बेला के गर्नु, अनि एयरपोर्टमा स्कुटर छोडेर अनि पठाउ गरेर रुम फर्केँ। अनि त्यो भाइले भन्थ्यो दाइ लिक्विड सकाएको थियो, लिक्विड हाल्दैछु, किल्ला निकाल्नु होला भन्थ्यो। त्यो किल्ला ननिकालेर चाहिँ अहिले हावा कम भएको थियो, जुस किल्ला अहिले यो भाइले बनाइदियो, निकालेर पुर्दियो बल्ल। भर्खर दुईवटा टिप कम्प्लिट भएको छ। ल गाइस हेर्दै गर्नु है, बल्ल मजा आयो नि चलाउन। गाइस मेरो अर्को टिप लगाइसक्यो, कुसुन्ती जानुपर्ने छ यहाँ बस पार्कदेखि कलङ्कीदेखि। कस्टमर चाहिँ यतै हुनुपर्ने हो। याङ्गो गरे होइन? हेलमेट लाउने हो? हेलमेट लाउँछौ? ल बस।
बुढो गोप्रो सोप्रो राखेर राइड
तपाईँ के गर्नुहुन्छ दाइ? तपाईँ के गर्नुहुन्छ? गाडी
त देख्छु कि मैले।
हेर्नु भएको छ मेरो? ए म त सबलाई हेलमेट लाउनुहुन्छ भनेर सोध्छु, अब कोहीले लाउँदैन र म के गरौँ, जबरजस्ती लगाइदिनु कुरा भएन।
के छ भ्लग तिम्रो नाम?
मेरो टर्टोइज मोटो ब्लग भनेर छ, टर्टोइज मोटो ब्लग भनेर छ त्यहाँ। ल दाइ है, ल गाइस यो तेस्रो टिप हो। त्यसपछि कतिवटा बाँकी हुन्छ? 14मा 3 घटा 11, 11वटा बाँकी छ। आज अलिकति नेटको इस्युले गर्दा पनि ढिलो भयो। मैले एउटा चाहिँ अफलाइन गराएको थिएँ अघि नै, एउटा दाइले नेट चलेन भनेर उहाँलाई कलङ्कीसम्म ल्याइदिएको थिएँ त्यो सेकेन्ड टिप पछि 100 रुपियाँमा। म चाहिँ अफलाइन गरेँ पनि त्यस्तो धेरै माग्दैन। पठाउमा 117 देखाइरहेको थियो, मैले चाहिँ 120 दिनु होला नि त दाइ भनेको थिएँ। अनि उहाँको के अरे उहाँसँग चेन्ज रहेछ होइन, अनि मैले 100 रुपियाँ मात्रै दिनु भने। त्यतिमा कम। यो टायर चाहिँ किन अझै मजा आइरहेको छैन यार चलाउन। ल गाइस हेर्दै गर्नु है।
ल गाइस, मेरो फोर्थ टिप पनि लगाइसक्यो, 10 किलोमिटर रहेछ, 8.7 देखा। तिमी हो? आऊ, हेलमेट लाउने हो?
होइन, नलगाउनु।
लाउने बेला हो, सेफ्टी हुन्छ। ल ल, अर्डर पनि कम्प्लिट भयो। उहाँ कुसुन्तीदेखि यहाँ हाँडीगाउँ लिएर आएको, फेरि यहाँ गहना पोखरीदेखि अर्को लाग्छ। यो चाहिँ 6.7 किलोमिटरको छ। हेलमेट लाउने हो दाइ? हेलमेट लाउनुहुन्छ? आज एउटा छोटो टिप दियो त मरिजाम। यहाँबाट जान मिल्छ होइन?
यताबाट जानु
गइरहेछ नि त।
वान वे हो भने त्यहाँबाट। अहिले हेलमेट अनिवार्य छ?
हजुर,
हेलमेट लाउनु अनिवार्य छ कि छैन?
हेलमेट लाउन छैन दाइ, मैले चाहिँ दिने गरेको छु,
हो, ठिक हो।
दिने गरेको छु, तर 90%ले लिँदैनन्, के गर्नु?
तर राम्रो हो, अलि लङ, अलि लामो टुर जानेहरूलाई त ठिक हुन्छ नि। यो चिसोमा त लाउँछ मान्छेले।
न लामो टुर चिसो पनि भयो, धुलोबाट पनि बचियो, न्यानो पनि भयो, सेफ्टी पनि भयो।
होइन।
सुन्नु न सिस्टर, त्यो के अरे हजुरले क्यान्सल गरिदिनु न है, मेरो प्रो पोइन्ट्स घट्छ कि फेरि। होइन, अहिले मैले हजुरलाई अघि नै भने हो त। होइन ठिक छ, हजुरले गर्नु न भने म आइदिन्छु लिन, केही छैन। शान्ति टोल सुधार समिति अगाडि छु म। ए ल ल ल, कति हिँड्ने हो हामी पनि, लाम लाम मात्रै दिन्छ यार याङ्गोले, अनि क्यान्सल गर्नु न। ओहो हजुर, कहाँ रहेछ यो? ए ल ल,
चेन्ज भएछ, अर्कै ठाउँमा जानुपर्छ, नजिकै है।
के याङ्गो हो कि पठाउ रहेछ? के हो, याङ्गो हो र? याङ्गो हो? कति देखाइरहेछ?
109।
कति किलोमिटर?
कहाँबाट यसरी गर्ने?
अब मैले क्यान्सल गर्न लगाएको, क्यान्सलै गर्न मान्दैन, आइदिनु न दाइ भन्छ। अब के भन्नु, म त आज लामो हिँडै हिँडेको छु कि।
12 किलोमिटर छ कम्ती त्यो जौलाखेल जानुपर्छ।
अनि हो,
अब के गर्ने अब देखि
मैले त यही भिडियो बनाइरहेको छु कि खासमा भन्ने हो भने जस्तै तिमीले दुःख गरेर गरिरहेछौ, मैले गरिरहेको छु नि, यसरी केही कमाइ छैन, फेक गरेर मात्रै छ भनेर देखाउन खोजिरहेको छु कि मैले।
छैन। अब हेरौँ न, 12 किलोमिटर छ, यसमा 100 रुपियाँ 109 छ मात्र। अब के चाहिँ यसमा बरु 200 रुपियाँ हुन्छ।
109मा त के नभए 60-70 रुपियाँको त पेट्रोल लाग्छ होला।
ल त्यो त नर्मल हो त। अब के गर्ने, यहाँ 10 मिनटदेखि म यहाँ वेट गरेको,
अनि वेटको पैसा बढ्छ भन्छन्, त्यो कति नै बढ्छ अरे? त्यो 5 रुपियाँ बढ्छ,
1 रुपियाँ बढ्दैन त।
3 मिनटपछि बढ्छ।
अब के गर्नु, 10 मिनटदेखि त्यो पनि यहाँ 10 मिनट छ क्या, स्टार्ट गराइसकेँ, अब भन्छ वेट गर।
तपाईँ कहिलेदेखि वेट गरिरहेको? म त वेटमा राख्नु पऱ्यो यार, राखेको छैन।
बाबा जाउँ,
ल राख्ने भनेको त स्टार्ट भइसकेको छ, यिनीहरू कति वेट गराउला।
यतैबाट जाने जाउँ।
हेलमेट लाउनुहुन्छ?
हेलमेट किन?
तपाईँको इन्सुरेन्स छैन नि त,
ए अनि के भयो त नि?
केही गरी एक्सिडेन्ट भयो भने मैले तिर्नुपर्छ नि त।
तपाईँलाई लाग्छ एक्सिडेन्ट हुन्छ जस्तो?
के थाहा नि अब फ्युचर कसले देखाएको छ र सिस्टर। सेफ्टी भएको लाउनुहुन्छ भने लाउनु, नभए नलाउनु, हजुरको चोइस।
छैन नि, बिस्तारै जाउँ न। तपाईँले त तर्साइदिनु भयो मलाई।
मलाई सबले त्यही भन्छन्, यस्तो नभन न, पहिले यस्तो भन्छौ भनेर भन्छन् कि।
हो हो, दिनु त, मलाई डर लाग्यो क्या।
हो नि, यस्तै गरेर यसरी त अवेरनेस फैलिन्छ त। यताबाट छोट बाटो सजिलो थियो क्या है, म त यताबाट आएँ। मेरो अघि नै फोनमा हजुरसँगै हो कुरा भएको।
फर्स्टमा चाहिँ बहिनीले उठाएको थियो, अनि ला त्यस्तो कुरा फेरि सँगसँगै जाने भनेर हो आउनु पनि थियो नि त।
ए ए अँ हजुर,
अनि त्यही भएर अनि मैले अब के गर्ने, त्यस्तो वेट गरेर फेरि अहिले क्यान्सल गर्ने भने
म फेरि आज लामो लामो हिँडे होइन, एकछिन रेस्ट गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। आज फेरि लामो मात्रै दिइरहेछ कि खै के भएको।
ए, बिहानदेखि?
त्यही 12 बजीदेखि गरिरहेको हो।
ए, कहाँ बस्नुहुन्छ नि?
म बालकोट बस्छु।
बालकोट?
हजुर,
यो कहाँ हो?
बालकोट उता भक्तपुर। राम्रो।
अँ, बालकोट पनि राम्रो छ। के भयो ल?
ए
कस्तो रुड छ क्या अर्को अर्को राइडर।
को रुड भन्दा पनि त्यस्तो होइन, हजुरहरूले बुझ्नुहुन्न के कस्तो छ भने बिचराहरू याङ्गोमा दुःख, अब ऊ आएर कति बेर वेट गर्यो नि
अँ, 5 मिनट होला।
तपाईँको, जस्तै मैले वेटिङमा राखिसकेँ, जस्तै तपाईँले मलाई वेट गराउनु भयो नि, मैले राखेँ, अब यसमा अलिअलि बढ्छ, त्यही 3 मिनटभन्दा बढी भयो भने त्यही 5-10 रुपियाँ बढ्छ। अनि त्यही भएर उसले चाहिँ वेटमा पनि राख्न बिर्स्या रहेछ कि, अनि मलाई त्यही भनिरहेको थियो वेटमा पनि राख्न बिर्सेछु, कुराइदिनु भयो भनिरहेको थियो।
ए, भनिरहेको होइन, मैले एक्स्ट्रा पे गर भनेको छु त तिमीलाई।
होइन, याङ्गोमा चाहिँ एउटा के राम्रो लाग्छ भने लो प्राइस भयो भने कस्टमरहरूले जहिले अलिअलि एक्स्ट्रा दिनुहुन्छ क्या, त्यो भयो भने।
अँ, पहिल्यै अब लो प्राइस गरेको हुन्छ होइन, अनि त्यही भएर।
हुन त अहिले याङ्गोले पनि बिस्तारै बढाउन थालिसक्यो, पहिला पहिला जस्तो लो त छैन।
हिजो म न्यु रोडबाट यहाँ ट्याक्सीमा कतिमा आएको थाहा छ? कति, 700। ल, के भएको थियो? मेरो फेरि बहिनीलाई लेबर पेनमा लगेछ कि हस्पिटल।
ए ए हजुर,
एउटा मिटिङमा जानु लाग्यो, त्यो मिटिङ भ्याउँ कि बहिनीलाई हस्पिटलमा हेर्नु पऱ्यो भने स्कुटर फेरि आज कस्टमरहरूलाई गाडी दिने बेलामा भएको पुरा छोडेछ स्कुटर।
ए ए ए
स्कुटर नभएको भए म बिदा बिदा बाली जानुपर्छ।
बहिनीलाई चाहिँ हस्पिटल भन्नाले यो बहिनीलाई?
होइन होइन, मेरो अर्को बहिनी, मेरो आफ्नै बहिनी छ, मामाको छोरी हो।
ए ए
मेरो आफ्नै बहिनीलाई प्रेग्नेन्ट हो क्या हो, अनि लेबर पेनमा सायद उसलाई लगेर रहेछ क्या हस्पिटल, त्यही मोडलमा।
ए ए ए हजुर हजुर,
अब उतैबाट जानु पर्ला। के गर्ने हो, एउटा कामको लागि निस्क्यो भने अर्को काम पर्छ।
ठिकै छ त, एकैचोटि दुईवटा क्याम्प भ्याउनु भयो, सजिलो। अँ हुन्छ हुन्छ, तिमी अगाडि जाऊ न, म तिमीलाई फलो गर्छु ल।
त्यो तोला गाडी धेरै जाम हुन्छ क्या तपाईँ।
हुन्छ हुन्छ,
अप्सन गर्दो रहेछ होइन।
तिमी अगाडि जाऊ, म तिमीलाई फलो गर्छु।
साह्रो बेरमा बस्नु तपाईँ अनि निकाल्नै जानु जल्दी छ। ए हजुर, ए।
अनि कम्प्लिट भयो, 6वटा कम्प्लिट भयो। जे होस् राम्रो हुनुहुँदो रहेछ सिस्टर, जे होस् मलाई टिप पनि दिनुभयो अलि एक्स्ट्रा, मान्छे राम्रो हुनुहुँदो रहेछ, बोलीचाली पनि राम्रो थियो। तर मैले रेकर्ड चाहिँ राम्रोसँग गर्न पाएन गाइज, मेरो चार्ज सकिएर फेरि भर्खर चार्जमा राखेको छु, अझै 8वटा गर्न बाँकी छ। ल अनि साँच्चै के अरे सिस्टरको बहिनीको के अरे आज डेलिभरी रहेछ, बेस्ट विसेस होइन, I pray to God कि राम्रोसँग डेलिभरी होस् सिस्टरको है। त्यही हो। ल गाइज मेरो फेरि अर्को टिप लगाइसक्यो, यो पनि लामै छ, 7 किलोमिटर जति छ क्या हो। यही ब्रदर हो जस्तो लाग्यो मलाई। भाइ तिमी हो याङ्गो हो?
जाने बारी है, जाने बारी है।
अँ हेलमेट लाउने हो?
हेलमेट नलाउनु
नलाउने? ल
ल, धन्यवाद।
के अनलाइन गर्छौ?
Thank you.
Welcome. ल गाइज मेरो 7th tip पनि कम्प्लिट भयो। याङ्गो बोनस 29 भनेछ, आउँछ कि आउँदैन यो बोनस? प्रोमो कम्पन्सेसन 17 र यो 29, 145। यस्तो बोनस राखेछ नि यो, अर्को दिन आइदिनु न क्या यो। मैले यो त योपालिको त म रेकर्ड गरेको छु नि यो, भोलि हेरौँ है। ल गाइस हेर्दै गर्नु है, अझै 7वटा बाँकी छ यार। फेरि अर्को लगाइसक्यो, यो चाहिँ 5 किलोमिटरको छ। एमा त कहाँ क्यान्सल गर्छ त, गर्दैन होला। लोकेसन कहाँ हो यो? यहाँबाट तल हो कि त्यहाँबाट तल हो? फार्मेसी होइन त? हेलमेट लाउनुहुन्छ? पर्दैन? बस्नु।
गरेपछि बल्ल एउटा छोटो टिप लाग्यो यार, थुक्क। यो कुन एभरेज हो भनेपछि मैले 16वटा टार्गेट राखेँ भने दुईवटा छोटो 14वटा लामो भएन नि यस्तो त यार। यो पनि छिटै पुगिहाल्नुपर्छ, अहिले क्यान्सल गरिदियो भने फेरि तनाव हुन्छ। बाबु पनि हो। ल यहाँ समात, खै हात ल्याऊ। हो यस्तै समात। ए बाबु समातेर बस है। कहाँ छ कि यसको हात? समातेर बस, चकचक नगर। अहिले चकचक गऱ्यो भने यहीँ झारिदिन्छु अहिले। चकचक यहीँ छोडिदिन्छु अनि भूतले लैजान्छ अनि थाहा पाउँछ अनि।
रेडी छु।
कहाँ मलाई समातेको झर अब। कति उठाएको थियो तपाईँको?
35 रुपियाँ दिनु।
झर त बाबु।
पक्नु म समाउँछु। आऊ यता, यता आउनु, मम्मीले समाउँछु।
तपाईँलाई मैले दिनु पर्यो, कति दिनु पर्यो? 65? 65?
70 दिनु न।
70 कि 65?
70 दिनु न। भन्दा नमिल्ने होला है।
दिदीले यस्तो राम्रो टिपमा त म 70 के 50 दिन्थेँ, तर 70 भन्नुभयो, ठिक छ 70 राख्नु। हस् ल ल
गयो है। ल धन्यवाद तपाईँलाई धेरै धेरै।
हस्, तपाईँलाई नि धेरै धेरै धन्यवाद।
मैले क्यान्सलै गरेको छैन।
लाइनमा हो कि खाली हो?
खाली हो अब।
खाली त खाली हो, तर म फेरि अनलाइन मात्रै हिँड्छु।
अनलाइन मात्रै हो?
चार्ज सकेर ब्याट्री यहीँ हो जस्तो। तपाईँ हो मेरो? बस्नु त। अब यो चाहिँ मेरो, अब यो कम्प्लिट भयो भने चाहिँ दुईवटा बाँकी हुन्छ, त्यसपछि चाहिँ रुम जान्छु गाइज। अघि नै चाहिँ मेरो के अरे स्टोरेज फुल भएर चाहिँ मैले त्यो भिडियो डाउनलोड गरिरहेको थिएँ, त्यही भएर देखाउन पाएन। यो चाहिँ छोटै छ टिप, अब छोटो छोटो मात्रै गर्छु। के अरे प्रो पोइन्ट धेरै छ नि त, अनि स्किप गरिदिनु पर्ला, नचाहिने नचाहिनेहरू चाहिँ के अरे लामो लामो चाहिँ स्किप हानिदिन्छु। अरू चाहिँ गर्छु, अब सकिहाल्छ, अब धेरै छैन। अब दुईवटा बाँकी हो नि त। टाइम भयो 7:30 को लगाइसक्यो, 4 किलोमिटरको। यो कम्प्लिट भएपछि चाहिँ लास्ट एउटा बाँकी हुन्छ। कस्टमर चाहिँ कहाँ हो त? कस्टमर त छैन त्यहाँ, नेटै चल्दैन, कम्प्लिट त गर्नुहुन्थ्यो। 100 रुपियाँ पनि रिजर्भमा आइसकेको छ। पेट्रोल पनि हालिहाल्छु। अनि एउटा लास्ट टिप गर्नु पर्यो। 1100 यति भनेछ, यसमा 600को त पेट्रोलै गयो। अब यो हाल्यो भने त टु मोर टिप किन देखाउँछ? कसरी टु मोर टिप हुन्छ हो? पक वान मोर टिप हुनु पऱ्यो नि। वान मोर टिप, त्यही त। कहाँ मैले हिसाब कहाँ भुल्छु र? ल गाइस हेर्दै गर्नु है। दाइ यहाँ चिटै काट्नुपर्ने हो, क्यास दिनु मिल्दैन हो? ल गाइस चिट काट्नु पर्यो अनि पेट्रोल हाल्छु।
यस्तोलाई किन समात्दैन कि ट्राफिकले? हामी जस्तो दुःख गर्ने पठाउ गर्दाखेरि चाहिँ आएर छोप्छ हामीलाई। यस्तो पड्काउनेलाई समात्नु नि। ल गाइज, मेरो लास्ट ट्रिप पनि लागिसकेको छ। यो चाहिँ यता लाजिमपाटदेखि चाबेल जानुपर्ने। कति 3-4 वटा स्किप गरेपछि बल्ल यो एक्सेप्ट गरेको यार। अन्त यतै देखाइरहेछ। फक। तपाईँ हो चाबेल हो? ए अर्को पनि आउँछ। यसमा त तपाईँ वेट गराएको पैसा बढ्छ नि, थाहा छ कि नै तपाईँलाई?
थाहा छ।
हुन त 3 मिनट भएपछि बल्ल हो, 3 मिनटभन्दा बढी भयो भने बल्ल हो।
3 मिनट पर्दैन यतिकै त।
अँ त्यही त, कति तर्सिन्छन् कि बढ्छ भन्ने बित्तिकै कहाँ दिन्छु भन्छन्, तर टाइम लाग्छ नि त।
मलाई थाहा छ त्यो वेट गरेर दिइहाल्छ।
तपाईँ मेरो लास्ट टिप हो, यो गरेपछि मेरो आज सक्यो बोनस। अँ, क्यासमा 700 रुपियाँ कमायो, भोलि 1000 रुपियाँ हालिदिन्छ। ठिकै होइन त दिदी? दिनको यति कमायो भने त्यो 15-20 हजारको जागिर भन्दा त होइन। मेहनत गर्नु पऱ्यो नि। कतिले भन्छ नि एमा कति सस्तोमा हिँड्नुपर्छ, राम्रोसँग गऱ्यो भने त कमाइन्छ नि। ल गाइज, हेर्दै गर्नु है, यो मेरो लास्ट टिप हो। ल गाइज, मेरो लास्ट टिप पनि कम्प्लिट भयो। फेरि अर्को एक्सेप्ट भएको छ, यसलाई चाहिँ फोन गरेर दाइ मेरो सक्यो, क्यान्सल गरिदिनु भन्नु पऱ्यो। हेलो, अँ दाइ सुन्नु न, मेरो टार्गेट कम्प्लिट भएछ, क्यान्सल गरिदिनु न है। ल तिमीले मलाई 100 रुपियाँ दियौ? मैले छैन होइन, मैले ए
छैन दिएको, तपाईँले फेरि फिर्ता दिनु बाबुलाई।
55 भनेपछि तिमीलाई मैले 45 हालिदिनु पऱ्यो होइन त।
पैसा।
ल गुड नाइट है। ल गाइस, मेरो टार्गेट कम्प्लिट, क्यान्सल गर्यो कि नै कस्टमरले? यसले गरेन क्यान्सल। क्यान्सल गर छिटो, क्यान्सल गर, मेरो बोनस पाकेको हेर्नु छ मलाई। मेरो कम्प्लिट भयो भने त, टार्गेट कम्प्लिट भयो। कस्टमरले क्यान्सल गरिरहेको छैन, कस्तो अब भक्तपुर जानुपर्ने रहेछ। मेरो टार्गेट कम्प्लिट भयो दाइ, क्यान्सल गरिदिनु भनेको उसले मलाई चेताउनलाई होला। अब तपाईँलाई देखाउनलाई भए पनि म आफै क्यान्सल गरेर -10 गर्नु पऱ्यो। अब के गर्नु अब? -10 भयो एउटा। यस्तो हावा हावा कस्टमर हुन्छन् नि। ल गाइज है, गोल कम्प्लिट भयो 850। कति भयो त बोनस, कति आउँदो रहेछ भोलि? जस 2000 त मजाले कमाइयो। 1250 त्यो भयो, टिप्स सिप्स गरेर 1300, टिप्सहरू जोड्ने भने 1300 हुन्छ। 1300 र 300को पेट्रोल हाले 1600, 1600 र 600 2200। जे होस् 2200 रुपियाँ कमायो गाइस 8 घन्टामा। 12 बजीदेखि गर्नु थाल्यो हो होइन। अब चाहिँ रुमतिर लाग्नु पऱ्यो, एउटा इनड्राइभ खोज्नु पऱ्यो, अनि इनड्राइभमा गर्न थाल्नुपर्छ। एउटा रुम पनि खाली किन फर्किने, यो पठाउ गर्न थालेबाट मलाई खाली कतै हिँड्नै मन लाग्दैन क्या, मान्छे बोकिहाल्न मन लाग्छ। पेट्रोल भए पनि खर्च उठ्छ नि त। ल गाइस, आजलाई यति नै हुन्छ होइन। होप तपाईँलाई भिडियो इन्ट्रेस्टिङ लाग्यो होला। यदि इन्ट्रेस्टिङ लागेको छ भने होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि टिकटकमा जति पनि हेर्ने हुनुहुन्छ, टिकटकबाट यता युट्युबमा आउनु भएको छ भने युट्युबमा पनि यसो कमेन्ट समेन्ट गरिदिनु है, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। यति भन्दै बिदा हुन चाहन्छु गाइज है। हस् त, राधेश्याम, गुड नाइट सबैजनालाई।